साउदी अरब आउँदै हुनुहुन्छ भने मलाई धेरैले यो सोधेको छ, मैले फर्स्ट डोज भ्याक्सिन साउदी अरबदेखि लगाएर नेपाल आएको छु छुट्टीमा, के म साउदी अरब फर्किँदाखेरि क्वारेन्टाइन बस्न पर्छ कि पर्दैन भनेर मलाई यो धेरै साथीले सोधेको छ। र अर्को के छ भने जिद्दा र रियादबाट डाइरेक्ट फ्लाइट कहिले हुन्छ नेपालको लागि, यो विषयबारेमा तपाईँहरूसँग म कुरा गर्नेछु आज। भिडियोको अन्तिमसम्म तपाईँ रहनुहोला, किनभने मैले यसको बारेमा पहिला पनि तपाईँलाई जानकारी गराएको छु। तपाईँले भिडियो स्किप गरेर हेरेपछि यसको बारेमा केही जानकारी पाउनुहुन्न। पुरा जानकारी लागि तपाईँले पुरा भिडियो हेर्न पर्ने हुन्छ। र म आज यो दुई विषयबारेमा तपाईँलाई कुरा गर्नेछु र यो एक विषय तपाईँलाई धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईँ नेपालबाट साउदी अरब आउँदै हुनुहुन्छ भने छुट्टीमा गएर यसको विषय धेरै महत्त्वपूर्ण मलाई साथीहरूले सोधेको भएर नै मैले आज तपाईँलाई यसको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईँ नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने, तपाईँ साउदी अरबदेखि नेपाल पहिला छुट्टी जानुभएको थियो भने तपाईँले कहिले लगाउनु भएको थियो भ्याक्सिन, त्यो भ्याक्सिनको डेट तपाईँको तवक्कलनामा देखाउँछ, तपाईँको तवक्कलनामा सो गर्छ। यदि तपाईँको 6 महिनाभन्दा बढी कटेको छैन भने र तपाईँको नेपाल गएपछि तपाईँको भिसाको डेट सकेको छैन भने, तपाईँको छुट्टीको समय अझै छ भने र तपाईँले मेन कुरा हेर्न पर्ने हुन्छ तपाईँको भ्याक्सिनको डेट कहिलेसम्म छ, तपाईँको तवक्कलनामा सो गर्छ। भ्याक्सिनको डेटभित्रमा तपाईँ साउदी अरब आउनुपर्ने हुन्छ र तपाईँको भ्याक्सिनको डेट सकेपछि यदि तपाईँले लगाउनु भएको भ्याक्सिनको डेट तवक्कलनामा देखाएको छ भने त्यो डेटभरि तपाईँ साउदी अरब आउँदा क्वारेन्टाइन बस्न परेन। नत्र यदि तपाईँको भ्याक्सिनको डेट सकेको छ भने तपाईँ साउदी अरब आएर अनिवार्य रूपमा तपाईँको होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। भर्खर बुझेर तपाईँले जानकारी गराएको, तपाईँको भ्याक्सिनको डेट कति छ त्यो हेर्नुहोला। र मैले एस्ट्राजेनेका खोप लगाएर आएको थिएँ साउदीदेखि, म अब साउदी फर्किँदाखेरि क्वारेन्टाइन बस्न पर्छ कि पर्दैन भनेर धेरै साथीले सोधेको कारणले गर्दा नै तपाईँको भ्याक्सिनको डेट कति छ हेर्नु, तवक्कलनामा सो गर्छ। र तपाईँको भ्याक्सिन डेट 6 महिना कटेको छैन भने तपाईँ साउदी अरब आउँदा क्वारेन्टाइन बस्न पर्दैन। तपाईँ साउदी अरब आउँदाखेरि तपाईँले PCR report बनाउनु पर्ने हुन्छ र आफूमा भएको जुन तपाईँले भ्याक्सिन लगाउनु भयो त्यसको रिपोर्ट तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नुहोला। प्रिन्ट गरेर तपाईँ साउदी अरब आएपछि तपाईँ क्वारेन्टाइन बस्न पर्दैन, सिधै आउन सक्नुहुन्छ। र साउदी अरब आउने बेला तपाईँले जुन जुन साउदी अरबले जुन नियम राखेको छ त्यो नियम चाहिँ तपाईँले पालना गर्न पर्ने हुन्छ र त्यो फलो गर्न पर्ने हुन्छ तपाईँले, नत्र तपाईँलाई समस्या पर्न सक्छ। अर्को कुरा के छ भने साथीहरू, जिद्दा रियादबाट कुनै फ्लाइट छैन डाइरेक्ट नेपालको लागि। तपाईँ कतार ट्रान्जिट भएर जान सक्नुहुन्छ, सायद अरू देश ट्रान्जिट भएर तपाईँहरू जान सक्नुहुन्छ। र अहिले नेपालदेखि दमाममा फ्लाइट छ, दमामदेखि नेपाल मात्रै जान सकिन्छ। हिमालय एयरलाइन्सको फ्लाइट छ, तपाईँहरू जुन बेला पनि नेपाल जान सक्नुहुन्छ। अहिले जिद्दा र रियादबाट कुनै फ्लाइट छैन। जिद्दा र रियादबाट फ्लाइट भयो भने यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने तपाईँहरू दमाम नेपाल जान सक्नुहुन्छ र अहिले तत्काल लागि तपाईँहरू रियाद र जिद्दाबाट डाइरेक्ट नेपाल जान सक्नुहुन्न, ट्रान्जिट भएर जान सक्नुहुन्छ तपाईँहरू अरू देश भएर। तपाईँ कतार हुँदै कतार एयरवेजबाट नेपाल जान पनि सक्नुहुन्छ। सायद नेपाल सरकारले छिटो नै फ्लाइट चालु गर्ला, रियाद जिद्दा जुनसुकै ठाउँबाट भए पनि। र तपाईँहरू नेपाल जानको लागि अहिले दमामबाट मात्रै फ्लाइट छ। धेरै साथीले यो सोध्नु भएको कुरा नै यही हो। यदि तपाईँ नेपालबाट साउदी अरब आउँदै हुनुहुन्छ, तपाईँले क्वारेन्टाइन बस्ने समयमा होटलबाट बाहिर ननिस्कनु होला। यदि तपाईँलाई रुम क्वारेन्टाइन राखेको छ भने तपाईँले त्यो पालना गर्न पनि हुनेछ। फेरि भोलि नयाँ भिडियो साथ तपाईँहरूसँग आउनेछु। नमस्ते, जय नेपाल। भिडियो हेर्दै गर्नुहोला।